म आज आफ्नो जीवनको अत्यन्त खुसीको क्षणमध्ये एउटा मान्दैछु, किनकि मान्छे जन्मेपछि जब आँखा खोल्छ र संसारलाई बुझ्छ, जगत के हो, दुनियाँ के हो, म किन जन्मेँ, मैले के गर्नुपर्ने हो भन्ने प्रश्न गर्न थाल्छ, त्यसपछिदेखि नै उसले समाजलाई बदल्ने, रूपान्तरण गर्ने, अझ उन्नत बनाएर जाने, आफू जन्मेको कालखण्डभन्दा मर्ने बेलासम्म यो समाज, मानव जाति, प्राणी जगत उन्नत होस् भन्ने आकाङ्क्षा राख्दछ। म पनि त्यही मध्येको एउटा प्राणी हुँ। त्यसैको निम्ति 7 दशक उमेर पार गर्दा 5 दशकको सक्रिय राजनीतिमा थुप्रै उकाली ओह्राली चढ्दै यहाँसम्म म आइपुगेको छु। र अहिले खास गरी जेनजीका युवा साथीहरूको जुन मैले कुराहरू सुन्ने अवसर प्राप्त गरेँ, त्यसले मेरो हौसलालाई अझै बढाएको छ। उमेरले बुढो भए पनि विचारले, जोसले, जाँगरले आफै युवा भएको मैले अनुभूत गरेको छु। त्यस अर्थमा विशेष त युवा साथीहरू, जेनजी साथीहरूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु, शुभकामना दिन चाहन्छु। र यो प्रगतिशील लोकतान्त्रिक पार्टी जो आज हामीले स्थापना गरेका छौँ, यसको म पुनः सफलता, उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र तपाईँहरूले मलाई एउटा अभिभावकको रूपमा जुन यहाँ प्रस्तुत गर्नुभएको छ, त्यसको हैसियतले अभिभावकले के गर्नुपर्छ तपाईँलाई थाहा नै छ। अभिभावकले आफै सक्रिय कार्यकारिणी भूमिका निर्वाह गर्दैन। जसले काम गर्नुपर्ने हो तिनीहरूलाई काम गर्न दिन्छ, दिनुपर्छ, आफ्नै कुरा राख्नुपर्छ। लागू भएन भने पनि उनीहरूले जे गर्छन् उनीहरूको अधिकार हो भनेर सहेर बस्नुपर्छ, तर आफ्नो कुरा चाहिँ फेरि भनिराख्नुपर्छ। म त्यही प्रतिबद्धता तपाईँहरूसँग व्यक्त गर्न चाहन्छु। र अब धेरै समय छैन, हामी 4 बज्न लागिसक्यो, 3 घन्टा बढिसक्यो। अब आजकल त तपाईँहरू साथीहरूले भन्नुहुन्छ हाम्रो एटेन्सन स्पान, म त 30 सेकेन्ड भनेको सुनेको थिएँ, अस्ति कलेजमा 3 सेकेन्ड भनिदिनु भयो। अब त्यसो हो भने त हाम्रो 3 घन्टा भइसक्यो भने अब त एटेन्सन स्पान त रहँदैन। त्यसले मैले तपाईँहरूलाई दिक्क पार्ने कुरा गर्नुभन्दा पनि म सिधै के प्रवेश गर्छु भने, यो जुन जेनजी विद्रोह भयो गत सेप्टेम्बर 8, 9, भदौ 23, 24, त्यसलाई मैले त्यति बेला नै, सायद म मात्रै एउटा पूर्व प्रधानमन्त्री थिएँ जो आफ्नै ढङ्गले बसेको थिएँ, जसको हातमा मोबाइल थियो, अरूको हातमा के थियो उहाँहरू आफै भनिसक्नु भएको छ। र त्यति बेला पनि मैले आफूलाई लागेका कुरा मैले तपाईँहरूलाई सम्प्रेषण गरिराखेको थिएँ। त्यो कुरा म दोहोऱ्याउन चाहन्न। म खालि स्मरण मात्रै के गराउन चाहन्छु भने, इतिहास भनेको चरणबद्ध ढङ्गले त्यो अगाडि बढ्छ। पुस्ता जसरी हामी मान्छेको उमेरको पुस्ता हुन्छ, त्यस्तै इतिहासको, समाजको पनि पुस्ता हुन्छ। त्यो चरण हुँदै त्यो अगाडि बढ्छ। त्यसैलाई अहिलेका जुन युरोपियन एनलाइटेनमेन्ट भनिन्छ, प्रबोधन युग, त्यति बेलाका दार्शनिकहरूले परिभाषित गरेका थिए। र त्यसैले समाज निरन्तर गतिशील छ, परिवर्तनशील छ र उन्नत चेतना भएको मान्छेले त्यो परिवर्तनको प्रवाहलाई अझ तीव्र पार्ने भूमिका निर्वाह गर्नुपर्छ भन्ने विभिन्न विचारहरू संश्लेषण हुँदै आए। त्यसैलाई हामीले दर्शन विचार भन्ने चाहिँ गर्छौँ। अहिले मित्र राम कार्कीले पनि भन्नुभयो, विचारविहीनता भन्ने नै हुँदैन। जबसम्म हाम्रो मानव मस्तिष्क रहन्छ, सोच्ने क्षमता रहन्छ, अब त एआई पनि आयो, तर एआईले कपी गरेको हाम्रो यही दिमागलाई हो फेरि। त्यसो भएको हुनाले जब त्योसम्म रहन्छ त्यति बेलासम्म त्यसले यो समाजका विकासका परिवर्तनका गतिलाई परिभाषित गरिराख्छ, नयाँ नयाँ आविष्कार गरिराख्छ, ती प्रत्येक नयाँ आविष्कारको प्रक्षेपण गर्छ र आगामी संसारको दिशा के हुन्छ भनेर त्यो निर्माणमा ऊ उद्यत हुन्छ। त्यसैले हामीले विचार दर्शन भन्छौँ। र यो जेनजी जुन विद्रोह भएको छ, नेपालको जुन लोकतान्त्रिकरणको जुन एउटा प्रक्रिया थियो, जुन 2007 साल आसपासबाट सुरु भएर हाम्रो पुस्ता विभिन्न पुस्ताहरूको पुस्ता हुँदै हाम्रो पुस्तासम्मले 2072 साल असोज 3 गते संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गर्ने बेलासम्म एउटा अध्याय, एउटा च्याप्टर इतिहासको त्यो लोकतान्त्रिकरणको औपचारिक ढङ्गले जनताले आफ्नो चुनिएका प्रतिनिधि मार्फत आफ्नो संविधान लेखेर जारी गर्ने काम त्यो पुरा भएकै हो, तर त्यसमा केही अपूर्णता थिए। त्यसैले मैले त्यति बेलैदेखि यो संविधान आधा गिलास भरि छ, आधा खाली छ, त्यसका केही अपूर्णता छन्, तर त्यो आधा गिलासलाई जोगाउँदै आधा गिलास भर्नेतिर जानुपर्छ। त्यसो गर्नको निम्ति पुरानो प्रकारको राजनीति, पुरानो प्रकारको पार्टी र नेतृत्वले हुँदैन, नयाँ चाहिन्छ भनेर 72 साल असोज 9 गते मैले आफैले निर्माण गरेको, यी साथीहरूसँग काम गरेर हामीले त्यहाँसम्म पुर्याएको पार्टी अब यसको इतिहास पुरा भयो। त्यसलाई खराब मैले कहिल्यै बनाएको छैन। धेरै माओवादी पृष्ठभूमिका साथीहरू त दाइले छोडेर जानुभयो, छोडेर गएको होइन। माओवादी आन्दोलनले आफ्नो कार्यभार पुरा गर्यो। 7 सालमा सुरु भएको जुन क्रान्ति र परिवर्तनको कुरा थियो त्यसलाई 46 सालमा अलिकति अगाडि बढाइयो, त्यो अपूर्ण थियो, त्यसलाई अझ पूर्णता दिनुपर्छ भनेर धक्कामूलक ढङ्गले माओवादी जनयुद्ध र 62-63 को आन्दोलनले एउटा उचाइमा पुर्याएर हामीले 72 सालमा त्यसलाई पुरा गरे हो, सापेक्ष ढङ्गले पुरा गरे हो। र माओवादी आन्दोलन त्यो पुरा गर्ने एउटा अन्तिम कडी थियो त्यो हो। त्यो सँगसँगै नेपालमा पनि परिवर्तन आयो, विश्वमा पनि त परिवर्तन आयो। अहिले जुन जेन–जी तपाईँहरूलाई भन्ने गरिन्छ, त्यो जेन–जी भनेको 1997 देखि 1912सम्म जन्मेको पुस्तालाई भनेको, त्यो भन्नु त्यो कालखण्ड हिसाब गर्नुहोस् त त्यो बेला के परिवर्तन आयो। अहिले जे दिनचर्या तपाईँको बनेको छ, इन्टरनेट प्रविधिदेखि लिएर यो सोसियल मिडिया हुँदै एआईसम्म, मैले बुझेसम्म एआईको ब्रेक थ्रु भएको 2012मा हो, पहिलेदेखि नै थियो कुरा त चलेको। तर सबभन्दा ठुलो क्रान्ति, मानव इतिहासकै सबभन्दा ठुलो प्राविधिक क्षेत्रको क्रान्ति, मान्छेको चेतना सूचना सञ्चारको क्रान्ति भएको यही कालखण्डमा हो। त्यसो भएको हुनाले अनि अब हामी हिजोकै त्यही विचार, हिजोकै काङ्ग्रेसले बोलेको एउटा उदारवादी पुँजीवादी विचार अथवा कम्युनिस्टहरूले चाहिँ बोलेको सबै राज्यले नियन्त्रण गर्नुपर्छ भन्ने नियन्त्रणवादी एकाधिकारवादी विचार त्यो बोकेर अहिलेको युगको काम पुरा हुन सक्थ्यो? सक्दैन थियो। त्यसैले नयाँ विचार सहितको नयाँ विकल्प चाहिन्छ भनेर नै हामीले विभिन्न अभियानहरू सुरु गऱ्यौँ। तर बुझ्न त समय त लिन्छ, त्यसले ढिलो भइरहेको थियो। र तिनै पुराना शक्तिहरू, किन हाम्रो समाजको धरातल त धेरै न्यून छ, तपाईँहरूलाई थाहा छ, हाम्रो अहिले पनि विश्वको आर्थिक स्तरमा हेऱ्यौँ भने विश्वको औसतभन्दा 10 गुणा हामी तल छौँ। किनकि मान्छेको आर्थिक स्तरले नै मान्छेको सामाजिक स्तर निर्धारण गर्छ र त्यसले चाहिँ सांस्कृतिक स्तर निर्धारण गर्छ, त्यसैले उसको चेतनाको स्तर निर्धारण गर्ने हो। त्यसैले जब विश्वको औसतभन्दा 10 गुणा तल भएको समाज छ भने त्यसले अहिलेको जेन–जी पुस्ताले भनेको जुन विचार हो, सोचेको विचार हो, त्यो पुरा हुन सक्थ्यो? त्यो पुरानै दलहरूबाट तिनै नेताबाट हुन सक्थ्यो? सक्दैन थियो। त्यसै भने त्यो हुन सकेन र त्यो जुन गुम्सिएर बसेको थियो अन्तर्विरोध, त्यही नै भदौ 23 र 24 गते विस्फोट भएको हो। त्यो विस्फोटपछि म किन खुसी छु भने अब बल्ल अब दुनियाँले बुझ्ने गरी पुरानो ढङ्गले चल्दैन भन्ने कुरा नेपालमा स्थापित भयो। त्यसैले अब पार्टी र दल मात्रै म भन्दिनँ, अब राजनीतिकै पुनर्संरचना खोजिएको, यहाँ साथी जुन कुरा राख्नुभएको छ, राजनीतिक पुनर्संरचना खोजी यहाँ भइरहेको छ। त्यसो नगरेसम्म विश्वसँग जोडेर हामी जान सक्दैनौँ र अहिलेको नेपालको र अहिलेको जेन–जी पुस्ताले जे अपेक्षा गरेको छ त्यो पुरा गर्न सकिँदैन। त्यसैले अहिले जुन प्रगतिशील लोकतान्त्रिक पार्टी बनेको छ, यो पार्टी भनेको जेन–जी आन्दोलनको उपज हो र जेन–जी पुस्ताको पार्टी हो भनेर बुझ्नु जरुरी छ। यदि यो कुरा बुझिएन, यति यो कुरा बुझिएन र मैले आफ्नो बखान गर्न थालेँ, अर्कोले अर्को बखान गर्न थाल्यौँ भने हुँदैन। यो हाम्रो एजेन्डा, अबको यो पार्टीको एजेन्डा भनेको जेन–जी पुस्ताको चेतनासँग, त्यसको आवश्यकतासँग, यो युगसँग जोडिएका कुराको मागहरू पूर्ति गर्नेले सक्छ कि सक्दैन? त्यो हिजोको छोड्नु, काङ्ग्रेस कम्युनिस्ट अब यहाँ ठट्टा पनि भयो, एउटा साथीले लाल सलाम भन्नुभयो, अर्कोले अर्को के भन्नुभयो, अनि त्यो केही समय हामी लाल सलाम जय नेपाल यो सबै भन्दै गरौँला। तर पछि चाहिँ गएर सुरुमा त गङ्गा जमुना सरस्वती मिसिँदा त एउटा रङ मिसिया हुन्छ नि सुरुमा, तर पछि गए त गङ्गा एउटै बन्छ, गङ्गाको रङ अर्कै हुन्छ। त्यसले अहिले केही दिनसम्म गङ्गा जमुनाका हाम्रा अलग अलग धार रहन्छन्, अलि पर पुगेपछि गङ्गा बन्छ, त्यो गङ्गा पनि गएर समुद्रमा मिसिएपछि हाम्रो रूप रङ्ग अर्कै हुन्छ, त्यसमा चिन्ता नगरौँ। तर केही समय चाहिँ हाम्रो यस्तै अलिकति अलग अलग रङ्गढङ्ग, अलग अलग भाषा बोली अलिकति जोडकोड रहन्छ, त्यसलाई अन्यथा मान्नु हुँदैन। र मेरो विशेष सङ्केत चाहिँ यो जेन–जी पुस्ताका साथीहरूसँग हो। उहाँहरूसँग मसँग धेरै अन्तर्क्रिया गर्ने मैले अवसर पाएको छु, थुप्रै साथीहरूसँग भेटघाट मैले गरेको छु। त्यसैले उहाँहरू सशङ्कित हुनुहुन्छ। पुरानो पुस्ताका साथीहरू सोध्नु होला, उहाँहरू साथीहरू किन यहाँ शिक्षा धन्य हाम्रो केही साथीहरू जोडिनु भएको छ, म उहाँलाई धन्यवाद दिन चाहन्छु, आँट गर्नुभएको छ। तर उहाँहरूको मनमा संशय छ, ठुलो संशय छ। म तपाईँलाई भनिदिनै पर्छ मैले यहाँ। तर यो के हो कि हामी त यत्रो आँट गरेर आयौँ, तर यी पुरानो स्कुलमा हुर्केका मान्छेहरू, पुराना पार्टी र सोच र प्रवृत्तिसँग आएका मानिसहरू यी बदल्ने हुन् कि होइन, यिनीसँग काम गर्न सकिन्छ कि सकिँदैन, हामीले भने जस्तो पार्टी बन्छ कि बन्दैन भन्ने उहाँहरूको ठुलो प्रश्न छ। र मैले उहाँलाई वचन दिएको छु, तपाईँहरू आउनुहोस्, लड्ने हो त्यसको निम्ति। म आफै पनि कम्युनिस्ट पार्टीमा लाग्दा 37 साल मैले कम्युनिस्ट पार्टी प्रवेश गर्दा त्यति बेलादेखि नै स्टालिनको प्रवृत्तिको जुन जगजगी थियो, स्टालिनको तरिकाले अब विश्वमा कम्युनिस्ट पार्टी रहँदैनन्, विश्वमा कम्युनिस्ट पार्टीहरू भविष्य त्यो रहँदैन। यति केन्द्रित, यति एकमानवादी, यति जड छ, त्यसले न कार्यकर्तालाई चेतनशील बन्न दिन्छ, न त्यसले चाहिँ ज्यान कुर्सीमै त्यो मर्छ, त्यो कसैले छोड्दैन भन्ने प्रश्न मैले त्यति बेलै राखेको थिएँ। र यो ट्रस्कीवाद र अनेकवाद भनेर म भर्खर 22-23 वर्षको फुच्चेलाई ठुला ठुला नेताहरूले लेख्नु भएको छ। त्यसैले मैले तपाईँले के भन्न खोजेको भने तपाईँहरू यहीँ आएर सङ्गठित भएरै लड्ने हो, त्यो तपाईँको अधिकार हो, तपाईँले पाउनुहुन्छ, त्यसरी मात्रै बदलिन्छ। र दर्शनको भौतिक जगतको पनि सामाजिक जगतको पनि नियम के हो भने कुनै पनि तत्त्व विपरीत तत्त्वले नै वस्तु बनाए हुन्छ। भौतिक जगतमा पनि त्यही हो, सामाजिकमा विपरीत प्रवृत्ति भनेर त्यो बनाए हुन्छ, तिनीहरूको बिचमा टक्कर चल्छ, त्यो टक्करले फेरि नयाँ चिज जन्म दिन्छ भन्ने हो। युनिटी स्ट्रगल ट्रान्सफर्मेसन अङ्ग्रेजीमा एकता सङ्घर्ष रूपान्तरण, यही नै नियम चाहिँ यही हो। चाहे त्यसलाई मार्क्सको रूपमा जोड्नुहोस्, चाहे त्योभन्दा अझ अगाडि नै हो यी सिद्धान्तहरू पत्ता लगाएका इमानुएल कान्टहरूले पनि हो। उनले यो प्रगतिवाद भन्ने शब्द सबभन्दा पहिले त उनले प्रयोग गरेका हुन्, ऊ अलि अज्ञेयवादी खालका दार्शनिक थिए। त्यसै भएको हुनाले हामीले यो प्रगतिशील लोकतन्त्र किन राखेको हो भने कुनै पनि चिज स्थिर छैन, त्यो निरन्तर गतिमा हुन्छ। त्यसैले प्रगतिशील शब्दले चाहिँ आजभन्दा भोलि राम्रो, उन्नत, पर्सि भोलिभन्दा पर्सि, पर्सिभन्दा पर्सि हुन्छ। समाज जगत हामी पनि हुनुपर्छ र हाम्रो विचार, हाम्रो सोच, शैली, आचरण, यो पार्टी पनि प्रत्येक दिन नवीनीकरण हुँदै जानुपर्छ भन्ने अर्थमा यो प्रगतिशील प्रोग्रेसिजम भन्ने दार्शनिक त हेर्नुहोला, इन्टरनेटमा पनि पाइन्छ, हेर्नुहोला। त्यसको परिभाषा इन्लाइटनमेन्टदेखि जोडिया, त्यति बेला प्रयोग आएको यो शब्द हो। र डेमोक्रेसी त जनताको जति बेला अटोक्रेसी, मोनार्की अरूको अन्त्य भयो र आधुनिक औद्योगिक युग सँगसँगै आधुनिक लोकतन्त्रको अवधारणा आयो, डेमोक्रेसीको अवधारणा आयो। त्यसपछि नै त्यो लोकतन्त्र त विकसित हुँदै नै आएछ। पहिले त ठुलाबडा धनीले मात्रै भोट हाल्ने भन्ने थियो, पुरुषले मात्रै भोट हाल्ने भन्ने थियो, अनि यस्तो पनि त लोकतन्त्रै थियो नि। पछि हुँदै हुँदै अहिले आएर हामी कहाँ पुगेका छौँ, यो इन्क्लुसिभ र पार्टिसिपेटरी डेमोक्रेसी हुनुपर्छ भन्ने पुग्यौँ नि त। अब त सबै वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय सबैको सहभागिता हुनुपर्छ, सबैको बराबर स्थान हुनुपर्छ भन्ने कुरा। र अब रिप्रेजेन्टेटिभ डेमोक्रेसी, प्रतिनिधिले प्रतिनिधि चुन्ने र नेता छान्ने होइन, डाइरेक्ट सदस्यले, जनताले डाइरेक्ट आफ्नो नेता छान्छ र पार्टीभित्र पनि सदस्यले आफ्नो चाहिँ नेता चाहिँ साधारण सदस्य छान्छ भन्ने अहिलेको पछिल्लो विकास भनेको त्यो हो। र आगामी दिनमा यो उसको चाहिँ प्रगतिशीलका एजेन्डाहरू त पनि र डेमोक्रेसी एजेन्डा पनि अगाडि बढेर जान्छ। त्यसैले यो प्रगतिशील लोकतान्त्रिक पार्टी भनेको यो नयाँ जेन–जी पुस्तासँग जोडिएको पार्टी हो, यसको इच्छा आकाङ्क्षा सोचसँग जोडिएको पार्टी हो। त्यसैले युवा जेन–जी साथीहरू निर्धक्क भएर तपाईँहरू आउनुपर्छ र तपाईँहरू यो पार्टी हाँक्नु भएन, चलाउनु भएन भने अन्यथा नमन्नु साथीहरूले पार्टी बन्न गाह्रो छ। फेरि यो पनि बिस्तारै पुरानो पार्टीभित्र परिणत हुने, चुनाव आउँछ अनि त्यति बेला फेरि भाग कहाँबाट चाहिँ सिट पाइन्छ, कोसँग मिल्दाखेरि चाहिँ कसो ढोका चार्दाखेरि चाहिँ टिकट पाउँछु भन्ने प्रवृत्ति त्यहाँ हुन्छ। अनि 5 सिट, 10 सिट, 20 सिट जित्यो अनि त्यसपछि फेरि मन्त्री को हुने भन्ने चाहिँ सानो पार्टीतिर जान्छ। त्यसो केही अर्थ छैन। त्यसो हो भने करिब 150 पार्टी दर्ता भएका छन्, 50 भन्दा बढी चुनावलाई दर्ता भएको छ भन्ने सुन्छु। फेरि अर्को एउटा दोकान थाप्ने जरुरत छैन।
तर मेरो विश्वास र मेरो आग्रह चाहिँ के हो भने यो चाहिँ 150 मध्येको एउटा पार्टी होइन। हिजोको एउटा उदारवादी लोकतन्त्रमा आधारित पुँजीवादी धार पक्रने काङ्ग्रेसको धार र त्यसैका वरिपरिका अन्य धारहरू जसलाई अहिलेको राइट अफ सेन्टर भनिन्छ, मध्य दक्षिण शक्तिहरू जुन भनिन्छ, अहिले नयाँ उदय भएकाहरूले आफ्नो मध्य दक्षिण भन्नुहुन्छ, त्यो एउटा धार। अर्को राज्यले सबै थोक अहिले समाजवाद ल्याउनुपर्छ, अहिले सबैलाई बाँड्नुपर्छ, अहिले सबैले सरुवा बनाइनुपर्छ भन्ने, तर व्यवहारमा त छैन। तपाईँले भाँडमा घरभित्र प्रशस्त मात्रामा पकाउनु भएकै छैन अनि सबैलाई बराबर बाँड्छु भन्छु त सबै भएको भन्ने कुरा नै हुन्छ। पहिले त प्रशस्त मात्रामा पकाउनु पऱ्यो नि त, तपाईँले त्यो क्षमता हुनु पऱ्यो नि त तपाईँको, अनि बाँड्ने हो भने अर्कोतिर आफूलाई कम्युनिस्ट साम्यवादको नाउँमा सबैलाई तुरुन्तै बराबर गरिदिन्छु भन्ने अनि सम्भव हुँदैन। आफू चाहिँ चोरी चोरी ठुलो भाग आफू खाने अनि अरूलाई चाहिँ पुगेन भनेर भन्ने जुन एउटा प्रवृत्ति छ, ठग प्रवृत्ति, त्यो कम्युनिस्ट प्रवृत्ति पनि टिक्दैन हो। त्यसको विकल्पमा यो धार हो। यो चाहिँ अबको विकसित धारमा तेस्रो भन्दा त्यो दार्शनिक रूपले अलि मिल्दैन, त्यो चाहिँ ठिक र बेठिक नै दुई धार हुन्छ, ठिक र बेठिकको मिश्रित मध्यमार्गी भनेको एउटा अवसरवादी सार्थक धार हुन्छ। र मैले भन्न खोजेको चाहिँ त्योभन्दा अगाडि बढेको भनेको के हो भनेदेखि अब व्याख्या नजाउँ, तपाईँले चाहिँ इन्टरनेटबाट उसबाट हेर्न सक्नुहुन्छ। एउटा व्यक्तिको निजी स्वतन्त्रतालाई प्रधानता दिने यो जुन समाजको चालक शक्ति के हो भने चाहिँ व्यक्तिको जुन निजी इच्छा आकाङ्क्षा स्वार्थ हुन्छ त्यो नै मुख्य हो। त्यसलाई छोडिदिएपछि त्यसले विकास ल्याउँछ, सामाजिक आर्थिक सामाजिक सबै भन्ने एउटा उदारवादी दार्शनिक धार हो, एउटा राजनीतिक धार हो, जसलाई काङ्ग्रेस र अहिले आफूलाई मध्य दक्षिण भन्ने त्यो नयाँ बनेर आएका शक्तिहरू छन्, तिनको धार त्यो हो। अर्को भनेको मान्छे त्यति मात्रै होइन, मान्छेको निजी स्वतन्त्रता निजत्व भन्ने पनि हुन्छ, तर सँगसँगै मान्छे जन्मदेखि सामाजिक प्राणी हो। बाउ र आमा भएर नै सन्तान जन्मन्छ, अनि त्यसपछि त त्यो 7 8 महिना 9 महिना जन्मेको बच्चालाई आमाले चाहिँ दुध नखुवाउने हो भने र बाउले साथ नदिने हो भने त्यो बच्चा त हुर्कँदै हुर्कँदै। त्यसले त हामी त परिवार, समाज, राज्य आदि गरेर हामी सामाजिक हौँ। फेरि प्रत्येक मान्छे समाजमा मात्रै बाँच्छ। यस अर्थमा मान्छेको निजत्व पनि हुन्छ, सामाजिकता पनि हुन्छ। त्यसैले कम्युनिस्टहरूले चाहिँ वर्गको नाउँमा चाहिँ अरू कुरा निजत्वलाई छोडिदिने, अरू पहिचान छोडिदिने गरे र त्यो दुर्घटनामा पुगे। काङ्ग्रेस र दक्षिणपन्थी भन्ने शक्तिहरूले चाहिँ व्यक्तिको निजी स्वतन्त्रता र उसको चाहिँ निजी स्वार्थ हो, त्यही प्रधानता हो भन्दा भन्दै त उनीहरूले चाहिँ बहुसङ्ख्यक जनतालाई गरिब बनाउने, असमान बनाउने, विभेद गर्ने गरेर जुन सङ्कटमा परे त्यो पनि दिगो छैन। अब हामीले अगाडि सार्न खोजेको विचार भनेको चाहिँ व्यक्तिको निजत्व र उसको सामाजिकता, सामूहिकता, यी दुईटैको ठिक सन्तुलन मिलाएर अगाडि बढ्ने विचार दर्शन, यो विचार दर्शनको हकमा त्यो र त्यही अनुसारको हाम्रो अर्थनीति पनि त्यही ढङ्गको निजी क्षेत्रलाई पनि र राज्य क्षेत्रको पनि समुदायको क्षेत्रको पनि भूमिका हुने कुरा र सामाजिक हिसाबले पनि हामीले वर्ग व्यक्ति मात्रै होइन, जाति, क्षेत्र, लिङ्ग, समुदाय यिनीहरूको पनि अधिकारको कुरा गर्ने भनेर यस अर्थमा हामीले चाहिँ त्यो विकसित विचार निर्माण गर्न खोजेको। त्यस निम्ति हामीले समाजवाद भन्ने शब्द प्रयोग गर्यौँ त सायद यहाँ अहिले गरौँ, छुट्टै बहस गरौँला, अहिले यहाँ भ्याइँदैन। राम्रो शब्द त सब पुँजीवाद पछि त समाजवाद भन्ने नै हो, तर हाम्रा कम्युनिस्ट भन्ने साथीहरू जो कम्युनिस्ट हुनुभएको छ, भन्न कम्युनिस्ट भन्नुहुन्छ, उहाँहरूले फेरि समाजवाद भन्यो भने त चोरी नक्कली गरी यति सिपालु, म आफै भुक्तभोगी बाबा नभन्नुहोस् तपाईँहरू भनेर समाजवाद भन्न थालियो। अनि उहाँहरूले के भन्नु, त्यो नेकपा समाजभित्र राखेर फेरि समाजवादी भन्न थाल्नुभयो। अनि मान्छेले त्यो कम्युनिस्ट र समाजवाद भनेको फरक भन्ने नि उहाँ जनतालाई बुझ्न गाह्रो भयो। त्यसो भएर अहिले हामीले पार्टीको नाममा समाजवाद भन्नुभन्दा नि गुदी तत्त्व भनेको चाहिँ प्रगतिशीलता हो, निरन्तर गति र परिवर्तनमा हो र लोकतन्त्र हो। लोकतन्त्र भनेको अहिले रामले पनि भन्नुभयो, मैले भने लोकतन्त्र भनेको निरन्तर विकसित हुँदै जाने चाहिँ कुरा हो, उन्नत ढङ्गले हुँदै जाने कुरा हो। त्यसैले प्रगतिशीलता कन्टेन्टमा, गुदीमा प्रगतिशीलता, एजेन्डा चाहिँ राजनीतिमा, अर्थनीतिमा, विचारमा, संस्कृतिमा, संस्कारमा, शैलीमा त्यो चाहिँ प्रगतिशील हुनु पर्यो र त्यसको रूप पक्ष, सार पक्ष त्यो हुनु पर्यो, रूप पक्ष चाहिँ डेमोक्रेटिक हुनु पर्यो, प्रत्यक्ष जनताबाट निर्वाचित हुने, खुलापन हुने लगायतका जुन आधुनिक लोकतन्त्रका मान्यताहरू छन् त्यसलाई विकसित गर्ने हुनु पर्यो भन्ने अर्थमा हामीले प्रगतिशील लोकतन्त्र भनिएको।